नमस्ते सम्पूर्ण साथीहरूमा। आज चौरेबुकी जाने बाटोको पार्ट 2 हिजो पार्ट 1 सम्म भनेको थिएँ, यहाँदेखि जानकारी दिँदैछु। हेर्नु जहाँ इच्छा त्यहाँ उपाय, बच्चा बोकेर पनि हिँड्दै हुनुहुन्छ। हामीहरू एक्लै पनि हिँड्न कति गाह्रो भइरहेको थियो। सिस्टर हाई भन्दै हुनुहुन्छ सर। हेर्नु बाटो कस्तो, मौसम पनि खुल्यो है। हेर्नु त एकछिन त छ्याङ्ग खुल्छ, कस्तो राम्रो देखिन्छ नि। उहाँको घर लमाई हो रे, हातमा चप्पल गरेर कति गाह्रो छ। हेर्नु त उहाँहरू घोराई हो को हो अलि माथिका, उहाँ सिस्टरको घर तुलसीपुर हो। अरूले चौरीबुकीको खबर मात्र जानकारी दिनुभयो, फुलहरू मात्र राम्रो राम्रो कुरा मात्र दिनुभयो नि त। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने तयारीको साथ आउनुहोला, कस्तो छ भनेर सबै जानकारी लिनुहोला भनेर जानकारी दिँदैछु म, बाटोसहित भिडियो मार्फत देखाउँदैछु। अनि के के चाहिन्छ भन्ने कुरा पनि भनौँला। यो बिस्क्याम हो, यसमा मान्छेहरू साँझ बाज बस्न आउनु हुँदो रहेछ। अनि बिहान उठेर यहाँबाट जाँदा ठ्याक्क 7, 7:30, 8 बजे पुग्दाखेरि मौसम खुलेको हुन्छ अरे नि त, छ्याङ्ग हुन्छ अरे। त्यही भएर यहाँ बिस्क्याम बाज बसेर बिहान जानुहुन्छ अरे कतिपय साथीहरू। हेर्नु त कस्तो धेरै मौसम, हेर्नु मौसम एकैछिन खुल्छ तर यस्तो राम्रो देखिन्छ है, तर खासै खुल्दैन क्या मौसम। तर ढिला गयो भने मौसम खुल्दैन है, यो कुरा पनि जानकारी दिइराख्नु। गाईहरू छन् यहाँ, हेर्नु कुहिरो लागिरहेछ, गाईहरू छ, बाटो यस्तो छ, रमाइलो पनि छ, दुःख पनि छ। बाटो धेरै हिँड्न पनि पर्छ, 4 घन्टा लाग्छ बाटो हिँड्नलाई। यहाँ फुलहरू भेटिन थाले, पहेँलो फुल, निलो फुल, सेतो फुल है, रातो फुल। हेर्नु हेर्नु कस्तो छ फुलहरू अब भेटिँदैछन् यहाँदेखि। हेर्नु कस्तो छ बाटो पनि हेर्नु, फुलहरू पनि हेर्नु, सबै कुराको जानकारी लिएर आउनुमा धेरै फरक हुँदो रहेछ के। हेर्नु गाई गोरुहरू बसिरहेछन्। अब बाँकी पाठ भोलि भनिदिनेछु, योभन्दा माथिको पाठहरू। यो भिडियो लामो हुने भएर आज भन्न सकेन, भोलि हजुरहरूलाई यहाँदेखि बाँकी पाठ भोलि भनिदिनेछु।